बिहानी।
ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम्। एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। समादरणीय दर्शकवृन्द, प्रभातकालीन हार्दिक अभिवादन। इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले श्रीमद् भगवद् गीताको बारेमा निरन्तर विमर्श गर्दै आएका छौँ। भगवान श्रीकृष्णले अर्जुनलाई उपदेश गर्दै हुनुहुन्छ, शरीर अनित्य छ, त्यसकारण अनित्य शरीरप्रति शोक गर्नु पनि व्यर्थ छ। शरीरको नाश हुन्छ भनेर त्यसप्रति चिन्ता गर्नु व्यर्थ छ। त्यसकारण तिमी त्यो शोकलाई छोडेर आफ्नो कर्तव्य कर्ममा प्रवृत्त हुनुपर्छ भनेर भगवान श्रीकृष्णले भन्नुभयो। र शरीर र आत्माको बारेमा बताइसकेपछि अब यहाँ कर्तव्य कर्म के हो, मानवका निमित्त वास्तवमा कस्तो कर्म गरेपछि धर्म प्राप्त हुन्छ, धर्म प्राप्तिका निमित्त कर्म गर्नुपर्दछ। अर्थात् जुन कर्म गरेर धर्म प्राप्ति हुन्छ, धर्म प्राप्ति भनेको जुन कर्मको कारणले आफ्नो कल्याण हुन्छ त्यस्तो कर्म गर्नुपर्छ। यहाँ शरीरलाई अनित्य छ भन्ने सन्दर्भमा भगवानले भन्नुभयो, जसरी सुत्नु अगाडि सपना देखिँदैन, सुतेपछि मात्रै सपना देखिन्छ, र त्यस्तै जागिसकेपछि पनि सपना देखिँदैन। सपना देख्ने भनेको सुतिसकेपछि जाग्नुभन्दा अगाडि त्यति बेला मात्रै सपना देखिन्छ। भनेको शयनभन्दा पूर्व र जागिसकेपछि जाग्रत अवस्थामा पनि सपना नदेख्ने भएपछि यो शरीर पनि त्यस्तै हो। जन्मपूर्व पनि शरीरको सत्ता थिएन। जसरी पहिला जाग्नु अर्थात् शयन गर्नुभन्दा पहिला सपनाको बारेमा केही थाहै हुँदैन। अब शयन गरिसकेपछि मानिसले सपना देख्छन् र फेरि निद्राबाट पूर्णतः जागा भइसकेपछि, जागृत भइसकेपछि सपना देख्दैनन्। त्यस्तै जन्मपूर्व शरीरको सत्ता थिएन, जब जन्म भयो त्यसपछि शरीरको सत्ता देखियो, अनि मृत्यु भइसकेपछि फेरि शरीरको सत्ता हरायो। जसरी हामीले सपनालाई अनित्य मान्छौँ, सपना नित्य चिज होइन, स्वप्न अवस्थामा देखेका कुरालाई हामीले अनित्य मान्छौँ, ती अनित्य हुन्। र त्यो अवस्थामा भएका, यद्यपि स्वप्न अवस्थामा देखेका, सपनामा देखेका ती विभिन्न कुराहरू पनि तिनको समय अनुसार, काल अनुसार र कुन कुरालाई, कुन विषयलाई त्यो सपनामा देखिएको छ त्यो अनुसार विभिन्न त्यसका प्रभाव त्यहाँ रहेको हुन्छ। र त्यो स्वप्न देख्नमा पूर्व अवस्था अर्थात् शयन पूर्व अवस्था, अगाडिको दिनको अवस्था, केही दिन अगाडिको अवस्था र कुनै सपनाले भविष्यका विभिन्न कार्यको पनि सङ्केत गर्दछन्। जसरी मानिसका तीनवटा अवस्था हुन्छन्, जाग्रत अवस्था, स्वप्न अवस्था र सुसुप्ति अवस्था। र स्वप्न अवस्थालाई तत्त्वबोधमा स्वप्न अवस्थालाई जाग्रत अवस्थायाम यद्दृष्टं यच्छ्रुतं तज्जनित वासनया निद्रावस्थायाम यः प्रपञ्चः प्रतीयते सैव स्वप्नावस्था। त्यहाँ जागेको अवस्थामा, दैनिक व्यवहार सञ्चालन गरिराखेको अवस्थामा यद्दृष्टम जे कुराहरू देखिन्छ, यत् श्रुतम जे जे कुराहरू हामीले सुनिन्छ र त्यसबाट हाम्रो मनमा जुन जुन कुराहरू, जुन जुन विषयहरू मनले कल्पना गर्छ, विभिन्न इच्छाहरू जागृत हुन्छन् र त्यहाँबाट जन्मेका देखाइ र सुनाइबाट, अर्थात् यो सम्पूर्ण चराचर जगतका यावत विषयहरू जो हाम्रो जीवन र व्यवहारसँग जोडिएका हुन्छन्, हामीले आफ्नो कर्म गर्दाखेरि ती विषयहरू जोडिएका हुन्छन्, त्यस्ता विषयहरू तज्जनित वासनया र त्यहाँ भएका ती विषयको वासनाले एउटा त्यहाँ अप्राप्त वस्तु अर्थात् त्यहाँ भएका केही प्राप्त वस्तुप्रतिको अतृप्तता, यी विविध कुरालाई स्वप्न अवस्थामा देख्ने गरिन्छ। त्यसैलाई स्वप्न अवस्था भनियो। तर त्यो सपना देखिसकेपछि हामी फेरि निद्राबाट जाग्छौँ। त्यो स्वप्नको कुराले त्यहाँ भएका केही केही कुराहरूले, ती विषयहरूले कि आगामी दिन भविष्यका केही सन्दर्भलाई, केही कर्मलाई कतै कतैबाट जोडेको हुन्छ, अथवा केही कुराले विगतका कुनै विषयहरूलाई, ती विषयसँग जोडिएका कुराहरू त्यो स्वप्न अवस्थामा देख्ने गरिन्छ। अब त्यसका विभिन्न पक्षहरू छन् र विभिन्न अध्ययन अनुसन्धानबाट पनि ती पक्षहरू, ती विषयहरू प्रष्ट बनेका हुन्छन्। एउटा त्यो स्वप्नको अवस्था भयो, अर्थात् यो जगतमा जीवन जगतसँग सम्बन्धित जे विविध विषयहरू हुन्छन् तिनै विषयलाई, ती विषय हाम्रो मनबाट, अन्तर्हृदयबाट ती विषय लोप भएका हुँदैनन्। जति पनि विषय हामीले बोल्ने गर्छौँ, जति पनि विषय हामीले कल्पना गर्ने गर्छौँ, ती सबै तुरुन्तै हामीबाट अलग भइहाल्दैनन्। त्यसकारण चिन्तन सही विषयको चिन्तन गर्नुपर्छ भनेको। र जस्तो चिन्तन र कल्पना हामीले गर्छौँ भविष्यमा त्यस्तै चिज, त्यही परिणाम हामीलाई प्राप्त हुन्छ। त्यसकारण शास्त्रले पनि के बताएका छन् भने यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम। तिमीले जुन जुन कुराको कामना गर्छौ, जुन जुन कुराको तिमीले चिन्तन गर्दछौ, त्यही चिज तिमीलाई निश्चितम अवश्य पनि त्यो चिज प्राप्त हुन्छ। त्यसकारण हामीले जहिले पनि शास्त्रको अध्ययन गर्दाखेरि भगवानका कथाहरू हामीले श्रवण गर्छौँ, देवी देवताका विभिन्न चरित्रहरू हामीले श्रवण गर्छौँ र ती चरित्र अनुसार हामीले ती भगवानका स्वरूपलाई, ती भगवानका चरित्रहरूलाई हामीले मनमा राख्छौँ र त्यही भगवानकै स्वरूपलाई हामीले कल्पना गरेर भगवानकै स्वरूपलाई मूर्तिमा हामीले देखेर भगवानको पूजा आराधना गर्छौँ। के को निमित्त यो गरिन्छ भन्दाखेरि भगवानका ती अलौकिक प्रतिभा, भगवानका ती गुणहरू ममा पनि समाहित होउन्, ती गुणहरू मलाई प्राप्त होउन् भनेर हामीले त्यो गर्ने गर्छौँ। हामीले कहिले पनि राक्षसको पूजा गर्दैनौँ, सधैँभरि देवी देवताको भगवानकै पूजा गर्छौँ, तर राक्षसको पूजा गर्दैनौँ। किनभने हामीलाई सफलता चाहिएको छ, हामी यो जीवनबाट मुक्त हुन चाहन्छौँ, हामीले जीवनको वास्तविक पुरुषार्थलाई हामीले आर्जन गर्न चाहन्छौँ। त्यसकारण पनि हामीले भगवानको पूजा गर्छौँ, भगवानको चिन्तन गर्छौँ। र त्यसरी कल्पना गर्दाखेरि पनि सत वस्तुको कल्पना गर्यौँ भने त्यही कुरा हामीलाई प्राप्त हुन्छ। र त्यो संस्कार जसरी हामीले दिनभरि गरेका कर्मको संस्कार, केही दिन अगाडि गरेका कर्महरूको प्रभाव, हामी कुन कुन ठाउँमा गएका छौँ, कस्ता कस्ता कर्म गरेका छौँ, हाम्रो मनले के के कुरा सोचेको छ, ती कुराहरू हामीले सपनामा गएर देख्छौँ। भनेपछि त्यो बिस्तारामा सुत्नुभन्दा पहिला जे वस्तुसँग, जुन पदार्थसँग हाम्रो संसर्ग भयो त्यसको प्रभाव स्वप्न अवस्थामा गएर भयो। अर्थात् जागृत अवस्थामा, जाग्रत अवस्थामा हामीले गरेका कर्मको संस्कार स्वप्न अवस्थामा भयो र स्वप्न अवस्थाका हाम्रा ती विचारहरू फेरि जागृत पश्चातका अवस्थामा पनि तिनको केही संस्कार प्रभाव रहेको हुन्छ। एउटा जागा रहेको अवस्था, जाग्रत अवस्था, त्यति बेला पूर्ण रूपमा सचेत हुन्छ। अर्को स्वप्न अवस्था, हामीले जति बेला सपना देखिराखेका हुन्छौँ त्यति बेला हाम्रो मनले पुरै काम गरिराखेको हुन्छ। अर्को मैले तीनवटा अवस्था भन्दैछु। सुसुप्ति अवस्था, अब त्यो सुसुप्ति अवस्था भनेको जागेको अवस्था पनि होइन, निद्राको अवस्था पनि होइन, अर्थात् स्वप्नको अवस्था पनि होइन।
हामी पूर्ण रूपमा निदाएको अवस्था, जति बेला त्यो निद्राको अवस्थामा त, त्यो सुसुप्तिको अवस्थामा त हाम्रो मनले पनि आराम गरिराखेको हुन्छ। हाम्रा सम्पूर्ण शरीरभित्रका सम्पूर्ण अवयवहरू, सम्पूर्ण तत्त्वहरूले आराम गरिराखेका हुन्छन्। भनिन्छ त्यति बेला जो हाम्रा प्रत्येक कर्महरू गराउँदाखेरि कर्ममा मनको माध्यमबाट हाम्रा कर्महरू हुन्छन्। अर्थात् कर्म गर्छन् इन्द्रियहरूले, कर्मेन्द्रियहरूले, कुनै पनि वस्तुको ज्ञान गर्छन् ज्ञानेन्द्रियहरूले, र इन्द्रियहरूलाई प्रवृत्त गराउने काम मनले गर्छ। र त्यो मनले जब मन र इन्द्रियको संयोग भइसकेपछि कुनै पनि वस्तुको हामीलाई ज्ञान हुन्छ, आत्मामा ज्ञान हुन्छ। त्यसकारण ज्ञानाधिकरणम आत्मा, त्यो ज्ञान रहने ठाउँ भनेको आत्मा भनियो। तर यो सुसुप्तिको अवस्थामा त्यो मात्रै एउटा अवस्था हो, सुसुप्तिको अवस्था। त्यति बेला हाम्रो मनले पनि आराम गरेको हुन्छ। हामीले सुतिसकेपछि रातभरि हामीले सपना देख्यौँ, विचार गर्न सक्छौँ। बिहान रातभरि सपना देखेर बिहान उठ्यो भने हाम्रो शरीरलाई सबै त्यो आराम पुगेको हुँदैन। किनभने आराम भनेको त हामीले शरीरको मात्रै आराम भन्छौँ, मनलाई पनि आराम चाहिन्छ, इन्द्रियहरूलाई पनि आराम चाहिन्छ। जब त्यो स्वप्न अवस्थामा, सपना देखिराखेको अवस्थामा त मनले पूर्णतया काम गरिराखेको हुन्छ। त्यसकारण त्यो स्वप्न अवस्था पूर्णतया त्यो स्वप्न अवस्थाले मात्रै पनि मनलाई आराम हुँदैन। र त्यो सुसुप्तिको अवस्थामा हाम्रो मन शरीरभित्र एउटा पुरीतती नाम गरेको नाडी हुन्छ। मन पुरीतती नाडीमा गएर बस्छ र त्यसकारण त्यति बेला त्यो मनले पनि आराम गरेको हुन्छ। र पूर्ण जाग्रत पनि होइन, स्वप्न पनि होइन, त्यसदेखि भिन्न अवस्था, त्यो सुसुप्तिको अवस्था। यसरी तीनवटा अवस्था हुन्छन्। र यी तीनवटा अवस्थामा जसरी मैले अगाडि भनिसकेँ, शयन गर्नुभन्दा पहिला पनि हाम्रो त्यति बेला सपनाको अभाव थियो र जागा भइसकेपछि पनि सपनाको अभाव भयो। अब जागिसकेपछि हामीले केही स्वप्नमा देखेका कुराहरू सम्झिन सक्छौँ, त्यति मात्रै हो, नभए त्यसको अभाव भइसक्यो। शरीर पनि जन्मनुपूर्व पनि शरीरको अभाव छ, मृत्यु भइसकेपछि पनि शरीरको अभाव नै हुन्छ। मृत्युपछि पनि हामीले आफ्ना पुर्खाहरू भनेर हामीले जसलाई सम्झिन्छौँ विभिन्न कर्मको माध्यमबाट पितृहरूको हामीले स्मरण गर्छौँ, तर हामीले केवल स्मरण मात्रै गर्छौँ। यदि त्यो आत्मा तत्त्वलाई हामीले बोध नगर्ने हो भने त त्यो स्मरणमा मात्रै रहन्छ।
त्यसकारण शरीरको धर्म, शरीरको अनित्यता यहाँबाट पुष्टि हुन्छ। त्यसै गरेर त्यो अवस्थालाई बोध गरेर जुन शरीरप्रति हामीले विभिन्न किसिमले शोक गर्दछौँ, त्यो एउटा अवस्था लिएर आएको हुन्छ। उसले आफ्नो काल, आफ्नो समय पार गरिसकेपछि त्यो जान्छ। यो यथार्थलाई यहाँ वास्तवमा शरीरको विज्ञान, शरीरको सत्ता नित्य अथवा अनित्य, शरीरको सत्ता अनित्य, आत्माको सत्ता नित्य। अब यो कुरालाई हामीले बोध गर्नुपर्छ। यसलाई बुझेपछि बल्ल हामीले हाम्रो जीवनलाई बुझ्न सक्छौँ। त्यसकारण यसलाई बोध गरेर यसप्रति शोक नगरिकन कर्तव्य कर्ममा लाग्नको लागि भगवानले अर्जुनलाई प्रेरित गर्नुहुन्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन मङ्गलमय बनोस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल मङ्सिर 16 गते बिहिबार, तदनुसार 2021 डिसेम्बर 2 तारिक, नेपाल सम्बत 1142, राक्षस नामक संवत्सर, सूर्य दक्षिणायन, हेमन्त ऋतु, मङ्सिर कृष्ण त्रयोदशी तिथि, स्वाति नक्षत्र। आज चन्द्रमा तुला राशिमा भ्रमण गर्नेछन्। शोभन योग, गर करण, आनन्दादि योगमा स्थिर योग। आज दिउँसो 1:30 देखि 3 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज पशुपतिनाथ, हलेसी लगायत शिवालय मन्दिरमा मेला हुँदैछ। त्यसैगरी पास्नी र रुद्री गर्नका लागि समेत आजको दिन शुभ रहेको छ। काठमाडौँमा सूर्योदय बिहान 6:39 हुनेछ भने सूर्यास्त साँझ 5:06 हुनेछ। अब लागौँ आजका 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहेको छ भन्नेतर्फ। सुरु गरौँ मेष राशिबाट।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिनमा जिद्दीपना र अहङ्कारलाई त्यागेर अगाडि बढ्नु राम्रो हुनेछ। त्यसैगरी साझेदारीको क्षेत्रमा साथ मिल्नेछ र व्यापार व्यवसायमा पनि उन्नति हुने योग रहेको छ। भूमि, भवन र वाहनबाट लाभ प्राप्त गर्ने योग रहेको छ। तर प्रेम सम्बन्धमा भने केही दरारको स्थिति आउन सक्छ। आपसी विश्वासको सङ्कट हुन सक्ने अवस्था पनि देखिएको छ।
वृष राशि,
वृष राशि हुनेहरूको लागि पनि आजको दिन मध्यम खालको रहेको छ। शत्रुहरूले पुरा हुनै लागेको काममा पनि केही भाँजो हाल्नेछन् र काममा चाहिँ पुरा गर्न नहुने, नसकिने खालको स्थिति देखा पर्नेछ। त्यसैगरी व्ययभार बढेर जानेछ। अनावश्यक झैझगडा र मुद्दा मामिलामा सरिक हुनुपर्ने अवस्था रहेको छ। तर माता तथा दाजुभाइको सरसल्लाह अथवा सहयोग भने अत्यन्तै राम्रो खालको मिल्ने योग रहेको छ र भाग्य बलमा पनि वृद्धि हुने योग रहेको छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ। सन्तान पक्षबाट गरिएका क्रियाकलापले अत्यन्तै मन उत्साहित बनाउनेछ भने आम्दानीमा पनि बढोत्तरी हुनेछ। बौद्धिक र सृजनशील कार्यबाट आर्थिक लाभ प्राप्त गर्न सकिने योग रहेको छ। श्रमजीवी वर्गहरूका लागि भने आजको दिनमा केही बढी जिम्मेवारी उठाउनु पर्दा शरीरमा थकानको स्थिति पनि आउन सक्ने देखिन्छ र नयाँ क्षेत्रको नयाँ कामको अवसर पनि आजको दिनमा आउन सक्ने अवस्था रहेको छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको छ। माताको स्वास्थ्यमा केही खराबी हुँदा मनमा अशान्ति उत्पन्न हुनेछ भने दाम्पत्य जीवनमा पनि केही विश्वासको सङ्कट अथवा वैमनस्यताहरू देखा पर्नेछन्। त्यसैगरी भाग्यमा केही वृद्धि हुनेछ र आम्दानीको क्षेत्र भने केही दुर्बल रहने भएको हुनाले आर्थिक सङ्कटको समेत सामना गर्नुपर्ने अवस्था रहेको छ र अनुत्पादक क्षेत्रमा धन खर्च हुने योग पनि आजको दिनमा रहेको छ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिनमा आत्मविश्वास र पराक्रममा वृद्धि हुनेछ। भाग्य बलले अत्यन्तै सपोर्ट गर्नेछ भने धर्म कर्म तीर्थ व्रतहरूमा पनि ध्यान जानेछ, मन जानेछ र त्यसबाट मनमा शान्तिको महसुस हुनेछ। त्यसैगरी शरीरमा केही रोगहरूको आक्रमण हुन सक्छ, रोगहरूको प्रकोप हुन सक्छ, तर जीवनसाथीबाट भने अत्यन्तै प्रेममय वातावरण बन्ने योग रहेको छ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको छ। भोलिको प्रभावले महत्त्वपूर्ण व्यक्तिहरूसँगको सम्बन्धलाई थप प्रगाढ बनाउनेछ भने अनपेक्षित क्षेत्रबाट धन आगमन हुने अथवा गुमेको आशा मारेको धन पनि फिर्ता हुने योग रहेको छ। यात्रा अत्यन्तै उपलब्धिमूलक र रोमाञ्चक बन्नेछ र साझेदारीमा गरिएका व्यवसायहरूले पनि अत्यन्तै सार्थक परिणाम दिनेछन्। आम्दानीमा बढोत्तरी हुनेछ र खर्चमा पनि नियन्त्रण हुने देखिन्छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिनमा मनमा केही चञ्चलता उत्पन्न हुने हुँदा निर्णय क्षमतामा केही ह्रास हुनेछ, तर बौद्धिक र सृजनशील क्षेत्रमा काम गर्नेहरूले भने लाभ प्राप्त गर्न सक्ने योग रहेको छ। त्यसैगरी कर्मक्षेत्रको कुरा गर्दा कार्यालयमा साथीभाइहरूबाट अनपेक्षित रूपमा सहयोग प्राप्त हुनेछ र भाग्य बलमा पनि वृद्धि हुने योग रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि अनावश्यक झैझगडामा फसिने योग रहेको छ। शत्रुहरूले पनि अत्यन्तै दुःख दिनेछन् र कार्यमा पनि विलम्बता आउनेछ। पुरा हुनै लागेको काममा पनि कुनै न कुनै खालको अवरोध सिर्जना हुने देखिन्छ। यद्यपि सन्तान पक्षबाट भने केही सुखका समाचारहरू, शुभ समाचारहरू सुन्न सकिने योग रहेको छ। त्यसैगरी आजको दिनमा सवारी, भूमि र कृषिजन्य क्षेत्रमा काम गर्नेहरूका लागि भने केही शुभ फल मिल्ने खालको समय रहेको छ।
धनु राशि,
धनु राशि हुनेहरूका लागि आजको दिनमा व्यापार व्यवसायमा बढोत्तरी हुनेछ। रोकिएका कामहरू सम्पादन हुनेछन् भने नयाँ कामको अवसर समेत आउने देखिन्छ। घरमा नयाँ अतिथिको आगमनले पारिवारिक वातावरण अत्यन्तै रमझमपूर्ण बनाउनेछ। त्यसैगरी साथीहरूसँगको रमाइलो भेटघाटले पनि दिनलाई अत्यन्तै आनन्दित बनाउनेछ। विद्यार्थी वर्गहरूका लागि भने कल्पना र भावनामा केन्द्रित हुँदा पढाइमा खासै रुचि पैदा नहुने खालको योग रहेको छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ। विशेष गरी राज्य पक्षबाट अथवा सरकारी कर्मचारीहरूका लागि आजको दिनमा मान सम्मान र इज्जत प्रतिष्ठा प्राप्ति गर्ने योग रहेको छ र समाजमा पनि सम्मान प्राप्त हुने खालको योग रहेको छ। त्यसैगरी आजको दिनमा सुखमा वृद्धि हुनेछ, मनमा आनन्द प्राप्ति हुनेछ र आत्मविश्वास र आत्मबल पनि बढोत्तरी हुने देखिन्छ र व्यापार व्यवसायबाट पनि आजको दिनमा शुभ फल प्राप्त हुने योग रहेको छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको छ। धार्मिक क्षेत्रमा खर्च बढ्नेछ, यद्यपि मनमा शान्ति भने छाउनेछ। त्यसैगरी अनुत्पादक क्षेत्रमा गरिएको लगानीबाट दीर्घकालीन रूपमा केही आर्थिक सङ्कटको सामना गर्नुपर्ने स्थिति पनि रहेको छ भने अध्ययन अध्यापनमा संलग्न हुनेहरूका लागि आजको दिनमा केही आलस्यता उत्पन्न हुनेछ। तथापि दाजुभाइको सहयोगबाट भने आजको दिन केही उपलब्धिमूलक हुन सक्छ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको छ। सामान्य यात्राहरूमा अथवा हात हतियार चलाउँदाखेरि केही सजगता अपनाउनु पर्ने देखिन्छ। सामान्य चोटपटकको योग पनि रहेको छ अथवा मौसमी खालका स्वास्थ्य समस्याहरूले स्वास्थ्यमा चाहिँ हानि गर्नेछन् र दीर्घरोगी हुनुहुन्छ अरे भने पनि उहाँहरूको स्वास्थ्यमा अझै केही जटिलता उत्पन्न हुन सक्ने खालको योग रहेको हुनाले स्वास्थ्यप्रति केही सजग रहनुपर्ने बेला आएको छ। त्यसैगरी बोलीमा पनि अत्यन्तै नियन्त्रण गरेर बोल्नुहोला, बोलीको विवादास्पद अर्थ पनि लाग्न सक्छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर हामीले 12वटा राशिको राशिफल, कुन राशिलाई के कस्तो फल रहेको छ अथवा शुभ फल र अशुभ फल के कस्तो रहेको छ भन्ने बारेमा हामीले जानकारी गराइसक्यौँ र राशिफलमा जे जस्तो भए पनि आफ्नो कर्ममा पनि भर पर्ने हुनाले सकारात्मक कर्म गरेर राशिफलमा भएको नकारात्मक पक्षलाई केही न्यूनीकरण गर्न सकिन्छ भने शुभ फलमा पनि अझै केही वृद्धि गर्न सकिने अवस्था रहन्छ। र यति भन्दै तपाईँको आजको दिन मङ्गलमय रहोस्। नमस्कार।
ॐ बर्हा पीडा नटवरवपुः कर्णयो कर्णिकारं बिभ्रद्वासकनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दै वृन्दारण्यं सपदरमणं प्राविशत् गीतकीर्ति। नमस्कार, यहाँहरूलाई स्वागत छ वास्तुविधामा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। वास्तुविधामा घरको वास्तु मिलाउनको लागि कपुरको के प्रयोजन छ? कपुर मिलाएर घरमा पोछा लगाउँदाखेरि, कपुर मिलाएर भगवान शिवजीको जलधारा गर्दाखेरि र कपुरको आरती गर्दाखेरि कस्तो कस्तो प्रकारको फल मिल्छ भन्ने बारेमा हजुरका समक्ष सविस्तार वर्णन गर्न गइरहेको छु। परापूर्वकालदेखि नै हाम्रो वास्तु शास्त्र अनुसारको यो विधा चल्दै आएको छ। घर, जग्गा, जमिन र ठुला ठुला मन्दिरहरूमा पनि वास्तु प्रयोग भएको देखिन्छ। वास्तु भन्ने बित्तिकै हामीलाई सुख, शान्ति, समृद्धितर्फ प्रेरित गराउँछ। यदि हजुरको घरमा कुनै प्रकारको वास्तु मिलेको छैन, मानिलिउँ पानी कता राख्ने, अग्नि कता राख्ने, शयन कता कसा राख्ने, विद्यार्थी कहाँ बसेर पढ्ने, यी सम्पूर्ण कुराको यदि ताजो पाँजो मिलेको छैन भनेदेखि हामीले त्यो वास्तु मिलाउनको लागि हामीले कपुरको प्रयोग गर्न सक्दछौँ। जसरी हामीले पूजाआजा गर्दाखेरि नित्य हाम्रा क्रममा वास्तुको हामीले शान्तिको लागि जसरी पूजापाठमा अन्तिममा आरती गर्दछौँ, त्यो कपुर प्रयोग गर्दछौँ। त्यो कपुरले हामीलाई सुख, शान्ति, समृद्धितर्फ लैजान्छ। एकता त्यसको ठुलो महत्त्व छ। अर्को विधा, अर्को पाटो भनेको ज्योतिष शास्त्रमा यो औषधिको रूपमा पनि यसलाई प्रयोगमा ल्याइएको छ। कपुर गाईको घिउमा यदि मिलाएर यदि हामीले कञ्चटमा, कानमा र हामीले यदि नाकतर्फ लगायौँ भनेदेखि हामीलाई त्यो सम्पूर्ण रोगहरूको, भयहरूको दोषबाट हामी मुक्त हुन सक्दछौँ। त्यस्तो प्रकारको हाम्रो यो आध्यात्म जगतमा वर्णन गरिएको छ। यदि हजुरहरूको घरमा धेरै अशान्ति भइरहेको छ, शुभ छैन र हजुरले सोचे आँटेका कार्यहरू भइरहेका छैनन् र मनमा अशान्ति हुन्छ, उद्वेग हुन्छ भनेदेखि अब विचार गर्नुहोस्, यहाँहरूले नित्य सधैँ यहाँहरूले कपुरको बत्तीको प्रयोजन गर्नुहोस्। जसरी पूजापाठ यहाँले सक्नुहुन्छ, अन्तिम अवस्थामा यहाँले धूप, बत्ती, गोकुल धूप, गाईको घिउ राखेर अनि कपुरलाई जलाएर अनि यहाँले आरती गर्नुहोस्।
यहाँहरूको मन्दिर कोठामा रहेका नेगेटिभ भाइब्रेसनहरू जति हजुरका त्यो मन्दिर कोठामा जति पनि नराम्रा चिजहरू छन् ती सम्पूर्ण दूर भएर जान्छन्। यो रह्यो पाटो मन्दिरको। यदि हजुरको शयन कक्षमा दुस्वप्नहरू हुन्छ, हजुरलाई रात्रिमा ऐठनहरू हुन्छ, यदि कष्टहरू हुन्छ, निन्द्रा लाग्दैन, चिचिटापन हुन्छ र हजुरलाई यति गाह्रो हुन्छ भनेदेखि यहाँले त्यो हाम्रो शयन कक्षमा लिएर गएर पनि कपुरको यहाँले धूपबत्ती गर्न सक्नुहुन्छ। त्यहाँ भएका मसिना मसिना ती कीटाणुहरू नाश भएर जान्छन् र त्यसमा नेगेटिभ भाइब्रेसनलाई पोजिटिभ भाइब्रेसनमा त्यो कपुरले बदलिदिन्छ। र अर्कोतर्फमा तेस्रो विधामा यदि हजुरले एक बाल्टी पानीमा कपुरलाई राखेर अनि त्यो हजुरको घरको सम्पूर्ण स्थानमा जहाँ हजुरले पुस्न मिल्दछ, जहाँ पोछा लाउन सक्नुहुन्छ, त्यो स्थानमा पनि त्यो कपुर पानीले हजुरले पोछा लगाउनु हो भनेदेखि हजुरका सम्पूर्ण वास्तुदोषहरू दूर भएर जान्छन्। चौथो प्रसङ्गमा रहेको छ, यदि हजुरलाई शरीरमा कतै न कतै कष्ट भइरहेको छ, चिलाइरहेको छ, चिटचिटापन भइरहेको छ, शरीरमा श्वास फेर्नको लागि पनि गाह्रो अनुभूति हुन्छ, कतै हजुरलाई झमझमाइरहेको अनुभूति हुन्छ र हजुरले सपनाहरू पनि हजुरले राम्रो देख्नुहुन्न भनेदेखि स्नान गर्ने समयमा त्यो बाल्टीमा कपुरलाई धुलो बनाएर जल राखेर त्यो कपुर मिश्रित जलद्वारा यदि स्नान गर्नुभयो भनेदेखि हजुरको शरीरमा भएका नराम्रा चिजहरू टाढा भएर जान्छ। अर्कोतर्फ हजुरका कुण्डलीमा ग्रह गोचरहरू शुभ छैनन्, जसरी चन्द्रमाको दोष छ, शुक्रको दोष छ, बृहस्पतिको दोष छ भनेदेखि हजुरले कपुर दान गर्नाले, कपुरले आरती गर्नाले पनि हजुरको ती नवग्रहका शान्ति हुँदछन्। र अर्कोतर्फमा हजुरको विवाह भएको छैन, विवाहका कुरा प्रसङ्ग त धेरै हुन्छन्, तर हाम्रो कुरालाई अगाडि ग्रहले बढ्न दिँदैन भनेदेखि यो हजुरले विचार गर्नुहोस् कि बिहिबारको दिन पहेँलो फुल, गाईको घिउ र 5 केजी चामल, 1.5 किलो दही अनि इतर भन्छ हिन्दीमा, अब अङ्ग्रेजी भाषामा पर्फ्युमहरू भन्छ, त्यो बास्ना आउने चिजलाई पनि हजुरले दान गर्नुहोस्। अनि मिश्री, पहेँलो फलफुल लिएर गएर मन्दिरमा पुजारीलाई यहाँले दान दिनुभयो भनेदेखि यहाँको विवाह शीघ्रातिशीघ्र रोकिएका कामहरू पनि बन्दछ। र विवाह त भएको छ, यानि जागिर पनि छ, सम्पूर्ण यहाँको कार्यहरूमा सन्तुष्टि हुनुहुन्छ, तर यहाँका सन्तान भएका छैनन्। त्यसलाई पनि वास्तुशास्त्रले नै इफेक्ट बनाइरहेको हुन्छ। सन्तान यदि हजुरको भएको छैन भनेदेखि यहाँले नवग्रहको जप गराएर सन्तान गोपालको मन्त्र जाप गर्नुपर्दछ र कपुर मिश्रित गङ्गाजललाई राखेर यहाँले शिव सूक्तद्वारा ओम नमः शिवाय, ओम नमः शिवाय भन्ने भावले शिवजीको यदि आराधना गर्नुहुन्छ भनेदेखि यहाँका पुत्र पुत्री पनि प्राप्त हुँदछ। यदि हजुरले हर चिजमा माग्न सक्नुहुन्छ परमात्मासँग भनेदेखि अति द्रवीभूत भएर भगवानलाई पुकारेर, प्रभु म यस्तो चिजबाट म दुखित भएँ, मलाई यो सम्पूर्ण मनोरथहरू पूर्ण गराइदिनुहोस्, ती सम्पूर्ण मनोरथहरू हजुरले नै पुरा गरिदिनुपर्छ भन्ने एकदम हितकार, हुङ्कार, चित्कारद्वारा भित्र आत्मद्वारा नै द्रवीभूत भएर परमात्मालाई यदि हजुरले पुकार्नुभयो भनेदेखि सम्पूर्ण कार्यहरू अवश्यमेव सिद्धि हुनेछ। जसरी लक्ष्मीको आवश्यकता संसारलाई पर्दछ, लक्ष्मी माताको कृपाद्वारा नै खान, बस्न, लाउन सबै कुराको प्राप्त हुँदछ। यदि हजुरलाई श्री, सम्पत्ति, वैभव, लक्ष्मीको प्राप्त भएन भने जीवनमा धेरै कष्ट हुन्छ र त्यो कष्ट नहुनको लागि यहाँले देवी माताको उपासना गर्दाखेरि सदा सर्वदा बिहान बेलुका नै कपुरको यहाँले आरतीद्वारा प्रयोग गर्नुहोस् भनेदेखि, गर्नुहुन्छ भनेदेखि यहाँका मनोरथ पूर्ण हुन्छ। यो वास्तुशास्त्रमै बताइएको छ। वास्तुराज शास्त्र पुस्तकमा वर्णन गरे अनुसार स्नान, सन्ध्या, जप, होम विधि, उठ्ने समय, सुत्ने समय सम्पूर्ण कुराको यसमा वर्णन गरिएको छ। त्यो द्वारा नै मानवलाई शुभ र अशुभको सङ्केत मिल्दछ। यदि वास्तुशास्त्र अनुसारले सुत्नको लागि र उठ्नको लागि पनि समय निर्धारित गरिएको छ। जसरी गृहस्थीले उठ्दाखेरि प्रातःकालमा उठ्नु पर्दछ। प्रातःकालमा यदि उठेर भगवानको सेवा अर्चना पूजा गरियो भनेदेखि र त्यो पूजाको अन्तिम समयमा कपुरद्वारा परमात्माको आरती उतारियो भनेदेखि यहाँका सम्पूर्ण वास्तुदोषहरू दूर भएर जाँदछ। र हजुरहरूलाई अचम्म लाग्न सक्छ, अहिलेसम्म कति वास्तु सुन्यो, तर कपुरको आरतीले वास्तुदोष त जान्छ भन्ने कुरा थाहा थिएन भन्नुहोला। त यो शास्त्रमा सम्पूर्ण कुराको वर्णन गरिएको छ। जसरी कपुरले स्नान गर्दा, कपुरले पोछा लगाउँदाखेरि, कपुरको बत्ती बाल्दाखेरि, कपुरले आरती गर्दाखेरि हाम्रा सम्पूर्ण गृहमा भएका नेगेटिभ भाइब्रेसनहरू दूर भएर पोजिटिभ भाइब्रेसनहरू हाम्रो घरमा भित्रिन्छन् र हामीलाई सुख, शान्ति, समृद्धि लैजान्छ। सुख, शान्ति, समृद्धि यदि हाम्रो जीवनमा भएन भनेदेखि हामीलाई कष्ट हुन्छ। रोग, व्याधि, शोक, चिन्ता र वैमनस्यताले हामीलाई सधैँ नै दुःख दिइरहन्छ। त्यस कारणले आदरणीय सज्जन भक्तवृन्द, यस वास्तुविधाका कार्यक्रमलाई हेरेर यहाँले पनि आफ्नो घरमा कपुरको प्रयोजनलाई अपनाउनु हो भनेदेखि यहाँका सम्पूर्ण वास्तुदोष दूर भएर जान्छ भन्दै आजको श्रृङ्खलाबाट बिदा चाहन्छु। हस्त नमस्कार।
शुभ बिहानी।